घनश्याम भुसालले हो यो पार्टीलाई यो ठाउँमा पुर्याएको। भिम रावल र घनश्याम भुसालले हो यो पार्टीलाई आज सेकेन्ड बनाएको। घनश्याम भुसाल सहित यो पार्टीभित्रका 10 जनाले गरेको, 10 बुँदे भन्छन् नि, 10 जनाले गरेको। यो त तपाईँको केपी ओलीले त भर्खर सुरुवात मात्रै गर्नुहुँदैछ। मैले त के भनेको नि, पहिल्यै कारवाही गरेर निकाल्नु पर्थ्यो। र एउटा कुरो तपाईँलाई थाहा छ, पार्टीभित्रको क्यान्सर भनेको यिनीहरू हुन्। एमाले सिद्धिन्छ नि, अब एमाले साँच्चै माथि भने अगाडि बढाउनुपर्छ भने यिनीहरूले पार्टी छोड, उनीहरू यो पार्टीमा बसे भने नि तेस्रो होइन चौथो हुन्छ यो पार्टी। मैले अघि भने नि 10 भाइ छोरा छन् नि एउटा घरमा, दुईटा चाहिँ आगै लाउन खोज्छन् भने नि ती दुईटालाई हटाइदिएर नि त्यसको ठाउँमा नयाँ छोरा ल्याउनु पर्यो क्या। अब होइन के गरेनन् अस्ति पार्टीमा?
गल्ती के गरे त घनश्याम भुसालले?
एकछिन एकछिन एकछिन,
केपी ओलीले गरेका गल्ती र कमजोरीहरू औँल्याउनु घनश्याम भुसालको गल्ती हो।
एउटा गल्ती के गरे तपाईँलाई थाहा छ? गल्ती के गरे?
के गरे?
शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने घनश्याम भुसालहरू हुन् कि होइनन्? संसद भवनमा गएर सबै थोक पुर्याएर त्यहाँबाट निस्केर हिँडे हुन् कि होइनन्?
तर
सबै थोक निकालेर हिँडे हुन् कि होइनन्? गल्ती कसको? एकछिन के गरे भने पार्टी सक्ने काम। आज दोस्रो एमा होइन, अन्तिम होइन, त्यो त नाटक मात्रै हो।
अन्तिम स्थितिमा त उनीहरू समाजवादतिर नगएर एमालेमै बसेका हुन् नि।
उनीहरू जान्छन् जान्छन्, यो जानलाई अझै यहाँभित्र बसेर एमाले भित्रै बसेर अहिले के भन्दैछन्, वाम एकको तालमेल, वाम एकता किन चाहियो?
वाम एकता, वाम एकता।
वाम एकता किन चाहियो? वाम एकता अहिले चाहिँदैन वाम एकता। केपी ओलीज्यूलाई पनि भनिसकेँ हजुरबुवालाई, हजुरबुवा अब 12 वर्ष 14 वर्ष जेल बसेको कुरा गर्नु छोडिदिनुहोस् तपाईँ। अब कसैले कार्ल मार्क्सको कुरा पनि नगर्दा हुन्छ, कसैले विचारको कुरा नगर्दा हुन्छ। यहाँ काठमाडौँमा फोहोरको डिङ्गुर भयो, बालेन आएपछि फोहोर उठाउँछ भनेको होइन, आज फोहोर लिएर जान दिएको छैन। त्यहाँ के घनश्याम भुसालको विचारले त्यो फोहोर थुपारे फ्याँकिन्छ? विचारले फ्याँकिन्छ? त्यहाँ मान्छेले लगेर ट्रकमा हाल्नु पर्यो, ट्रक पुर्याउनु पर्यो नि।
तर पार्टी सञ्चालन गर्नलाई वैचारिक नेताहरू पनि चाहिन्छ।
चाहिँदैन, चाहिँदैन यो कुरा के भने विचारले नै पार्टी चल्ने होइन। अब तपाईँलाई थाहा छ, उहाँहरूले संसदमा सबै पुर्याएर केपी ओलीलाई सिद्ध्याएर अब यति गरेपछि हामीले पर्दैन, अरूले नै भोट हाल्छन् भनेर एउटा मान्छेलाई कुट्दा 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 नालामा फ्याँकेर यति कुटिसकेपछि अब कुट्नु पर्दैन भनेर चाहिँ नि एकछिन एकछिन बोल्न दिनु, एकछिन।
तर अन्तिम समयमा पनि घनश्याम भुसाल पार्टी एकताको पक्षमा हुनुहुन्थ्यो।
होइन होइन होइन, अहिले उहाँहरू केमा हुनुहुन्छ थाहा छ? यो पार्टी लगेर प्रचण्डलाई बुझाउनेमा हुनुहुन्छ, यो पार्टी लगेर प्रचण्डलाई बुझाउनेमा हुनुहुन्छ घनश्याम भुसालहरू। यो पार्टी तर घनश्याम भुसालहरूले नसोच्दा हुन्छ कि यो कम्युनिस्ट पार्टी हो, घनश्याम भुसालहरूले मात्रै गर्दा आएको होइन, सबैजनाको रगत पसिना छ सबैजनाको। म पनि हिजो अस्ति
तर आज त केपी ओलीको मात्रै पार्टी हो, अध्यक्ष नेतृत्वको मात्रै पार्टी हो, मूल नेतृत्वको भन्ने भएको छ नि त आज त।
होइन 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 होइन, एकछिन एकछिन, कम्युनिस्ट एकछिन एकछिन, पार्टी अध्यक्षको मतलब के हुन्छ? पार्टी अध्यक्षको मतलब के हुन्छ? 24 घन्टा होटलमा बस्ने, अनि त्यहाँबाट सिगरेट खाने, लेख मात्रै लेख्ने, गलत मात्रै सोच्ने। खगेन्द्र सङ्ग्रौला पनि त नेगेटिभ मात्रै लेख्नुहुन्छ नि, उहाँले पनि कुन दिन राम्रो लेख्नुभयो? राम्रो कुन दिन लेख्नुभयो? त्यस्तो राम्रो लेख्ने मान्छेले नि म केही न केही गर्छु भनेर कृषि मन्त्री बनाएको होइन। त्यतिखेर केपी ओलीज्यू प्रधानमन्त्री हुँदा खोइ त एक बोरा मल ल्याउन सक्नुभयो? उहाँको हैसियत त्यहीँबाट बुझे होइन। आज नेकपा एमालेलाई सेकेन्ड बनाउने काम नि 10 भाइले गरेको। के कुरा गर्नुहुन्छ? बोल्दैन, म त सिधा बोल्ने मान्छे हो। 10 जनाले गरेको, 10 भाइले। वाम भन्ने शब्दै हटाइदिनु भनेको मैले। एमाले, वामसाम होइन, एमाले। के को वाम? के को वाम?
किन वाम चाहिँ Communist party?
वामको मतलब के हो? Communist party कसरी वाम हुन्छ? नेपाल कम्युनिस्ट पार्टी हो, वामसाम हुँदैन। वाम उनीहरूले नि लिएर जानु नि, ऊ घनश्याम भुसाल उतै गएर मिल्नु नि। किन यहाँभित्र बसेर लडाइँ गर्नु त? आफू पार्टी पनि चलाउन नसक्ने, अनि त्यहाँबाट आफू अध्यक्ष पनि नहुन सक्ने।
तर चुनावमा हारिसकेपछि त त्यो हारेको कुरा त ओलीले त स्वीकार गर्नु पर्यो।
एकछिन एकछिन, घनश्याम भुसालले जितेर आउनु नि, फेरि म लड्छु चुनाव, सङ्घीय संसद लडेर आउँछु, प्रधानमन्त्री हुनु नि आफ्नो विचार दिएर। उहाँको विचार रहेछ त, वैचारिक नेता हुनुहुँदो रहेछ त, विचार दिएर प्रधानमन्त्री हुनु नि।
त्यसो भए अन्तिम कुरा, अब छुट्दा छुट्दै घनश्याम भुसाललाई पार्टीबाट निष्कासन गर्ने।
अन्तिम कुरा भन्नु न, सुन्नु, निष्कासन गर्ने के गर्ने त्यो त पार्टीको कुरो हो, मेरो कुरो होइन नि त, मेरो त अधिकारको कुरो होइन, मैले निकाल्न सक्छु। तर
तर तपाईँ पनि त केन्द्रीय कमिटी सदस्य हो नि,
म केन्द्रीय कमिटी सदस्य हो, मैले चाहिँ नि गर्नु पऱ्यो भने म पहिला एक नम्बरमा ट्याक्क राइट लगाइदिइहाल्छु। आयो भने भोटिङ गर्नु पऱ्यो भने सबैभन्दा पहिला कुदेर म हात हालिहाल्छु।
घनश्याम भुसाललाई निकाल्नु पार्टीबाट बाहिर गर्ने।
म एकदम रेडी। अनि यस्तो पार्टी बिगार्ने मान्छे, आफ्नो प्रधानमन्त्रीलाई भुइँमा ल्याउने मान्छे, आफ्नो पार्टी सिद्ध्याउने मान्छे किन त्यो पार्टीमा बस्नु? आजसम्म कसैले यो कुरा बोलेको थिएन, मैले बोलेको। मलाई किन भन्नु न, मलाई पदको लोभ भएर होइन, मलाई केन्द्रीय सदस्य मेरो जान्छ, मेरो ऊ भन्छ जान्छ, म त घनश्याम भुसाल होइन नि त। राजनीतिक मेरो पेसा होइन नि, राजनीतिक मेरो व्यवसाय होइन। तर मैले जे देखेको छु सत्य बोलेको छु, जे देखेको छु यथार्थ बोल्छु। मैले घनश्याम भुसाललाई नि, मैले चितवनको उसमा पनि नि मलाई भोट दिनु भन्दाखेरि म तपाईँलाई भोट दिन्न भनेर भनेको। किन भन्नुभयो? तपाईँले छना खाँदेको पार्टीलाई, प्रधानमन्त्रीलाई भुइँमा उतारेर अनि आज तपाईँ भोट माग्न आउनुभएको, यहाँ तपाईँलाई अप्ठ्यारो लाग्दैन भनेर भनेको मैले। त्यही शब्द बोलेको मैले चितवनमा उहाँलाई।
भनिसकेपछि अब भिम रावल र घनश्याम भुसाल कुमारले घनश्याम भुसाललाई तपाईँहरूको स्थायी कमिटी सदस्य, नेकपा एमालेको प्रभावशाली नेता, वैचारिक नेतालाई अब पार्टीले कारवाही गर्ने, किन गर्ने?
अनि आज आएर पार्टीलाई होइन, तपाईँले के कुरो बुझ्नुहोस् भने पार्टीले कारबाही गर्नुपर्नेको कारण चाहिँ कसले सिर्जना गर्यो, किन सिर्जना भइरहेछ त, कुरा त्यहाँ जानु पर्यो नि त। र तपाईँले वैचारिक नेता भन्नुभयो,
वैचारिक नेता हो घनश्याम भुसाल,
होइन, वैचारिक विचारले मात्रै मुलुक चल्दैन नि, विचारले चिउरा भिज्दैन क्या। चिउरा भिजाउनलाई कि पानी चाहिन्छ कि दही चाहिन्छ, कुरा बुझ्नुभयो?
नभए थुक्ने भए पनि भिजाउनु।
आजको आवश्यकता विचारको आवश्यकता होइन, कामको आवश्यकता हो, विज्ञानको आवश्यकता हो आजको युग होइन। लेख्ने कार्ल मार्क्सको कुरा गर्ने जमाना त्यतिखेर थियो, आज छैन।
तर पार्टीभित्र वैचारिक नेता चाहिन्छ नि, पार्टी त विचारले चल्ने हो।
होइन, त्यो खालको विचारले हुँदैन। होइन, त्यो खालको विचारले चल्ने भयो नि आज बालेन शाहहरू किन आए त? बालेन शाहहरू कुनै विचार बिना आए त? जनताको विचार, जनताको मत कतातिर रहेछ? जनताको मत कतातिर रहेछ?
तर घनश्याम भुसाललाई त अधिकतम नेपालीहरूले मन पराउँछन्,
कहाँ मन पराउँछन्? मन पराएको थियो भने उहाँ एकछिन एकछिन एकछिन
किनकि सत्य सत्य कुरा बोल्छन् उनी भनेर भन्छन् नि त।
सत्य कुराको कुरा छोडिदिनु न। उहाँले त उहाँ मन्त्री हुँदाखेरि, कृषि मन्त्री हुँदाखेरि उहाँले एक बोरा मल ल्याउन सक्नुभयो? सक्नुभयो कि भएन? पर्खिन्न। कृषकका कुरा उठाउनुहुन्छ उहाँ, कृषकको कुरा उठाउनुहुन्छ, वैचारिक कुरो गर्नुहुन्छ। विचारले त कृषिको तल धानको फेदमा त मल चाहियो नि त, विचारले त हुँदैन नि त। त किन ल्याउन सक्नु भएन त? उहाँलाई पनि मन्त्री बनाएको थियो त।
तर पार्टीभित्रको त्यत्रो सक्षम नेतालाई
त्यसले गर्दाखेरि होइन, उहाँ सक्षम होइन, उहाँ सक्षम भएदेखि नि आफै पार्टी अध्यक्ष भइहाल्नुहुन्थ्यो नि, उहाँलाई बन्न नदिएको होइन नि त। तपाईँले के बुझ्नुहोस् भने बन्न नदिएको होइन, कसैले कसैलाई बाटो रोकेको हुँदैन क्या। आफ्नो क्यालिबरले, आफ्नो तागतले, आफ्नो ट्यालेन्टले मान्छे अघि बढ्ने हो।
तपाईँहरूको पार्टीभित्र फरक विचार फरक मत राख्न नपाउने,
होइन, फरक मत राख्ने पनि त तरिका हुन्छ नि त।
केपी ओलीको लाइनभन्दा फरक विचार राख्न नपाउने।
पार्टी एकछिन एकछिन, पार्टीभित्र कम्युनिस्ट पार्टी भनेको के हो? होइन, कम्युनिस्ट पार्टी भनेको के हो? कम्युनिस्ट पार्टी भनेको एउटा अनुशासित पार्टी हो, होइन? होइन, अनेकतामा एकता खोज्ने, होइन, धेरै मान्छेहरूको बिचबाट निस्केको पार्टी हो नि त। भनेपछि पार्टीभित्र, कार्यालयभित्र पार्टीको जुन एउटा केन्द्रीय समितिको मिटिङमा उठाउनु पर्ने कुरा नि उहाँले आएर चाहिँ नि चुनावमा 5 दल एकातिर छ, केपी ओली एकातिर, 5 दल एकातिर, केपी ओली एकातिर भएको स्थितिमा उहाँले यत्रो सङ्घर्ष गरेर चाहिँ पपुलर मत त कम्युनिस्टको त 39 लाख मत आयो नि त, काङ्ग्रेसको 37 लाख मत आयो। काङ्ग्रेस फर्स्ट भए पनि नि काङ्ग्रेसको त जम्मा 37 लाख मत आयो नि त, एमाले सेकेन्ड भयो अरे आज, तर 39 लाख मत आयो नि त, मत त एमालेसँग रहेछ नि त। कसरी उहाँले चाहिँ नि कुन हिसाब किताबले आफ्नो पार्टी अध्यक्षलाई राजीनामा दिने भन्ने त त्यो हैसियत उहाँले राख्न सक्नुहुन्छ?
तर पार्टी हारिसकेपछि हिजो माधव कुमार नेपालले पार्टी तेस्रो हुँदाखेरिमा संविधान सभाको पहिलो निर्वाचनमा महासचिवबाट राजीनामा दिएको,
कसरी पार्टी हार्यो, कसरी? एकछिन एकछिन, होइन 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 होइन, पार्टी तेस्रो हुँदा होइन, यहाँ पार्टी दोस्रो भएको छ, पार्टी दोस्रो पनि हुन्छ, तेस्रो पनि हुन्छ।
तर प्रथम त भएन नि।
सुन्नु, होइन होइन, त्यो कुरामा नजानु न। तपाईँको घनश्याम भुसालहरूले आज यो पार्टीलाई एमालेलाई सेकेन्ड बनाउने काम घनश्याम भुसाल सहित यो पार्टीभित्रका 10 जनाले गरेको, 10 बुँदे भन्छन् नि, 10 जनाले गरेको। यो त तपाईँको केपी ओलीले त भर्खर सुरुवात मात्रै गर्नुहुँदैछ। मैले त के भनेको नि, पहिल्यै कारवाही गरेर निकाल्नु पर्थ्यो। एउटा तपाईँलाई एउटा इक्जाम्पल दिन्छु म, तपाईँका छोरा 10 जना छन्, सुन्नुहोस् एकछिन, होइन जय जय होइन, मैले जय जयकार गरेको होइन, मैले जय जयकार गर्दिनँ, म सत्य कुरा बोल्ने मान्छे हुँ।
अब केपी ओलीको जय जयकार गर्नेलाई मात्रै राख्ने।
तपाईँलाई म एउटा इक्जाम्पल दिँदैछु। एउटा घरमा तपाईँको छोरा 10 जना छन्, 10 जनामा तपाईँको दुईवटा छोरा छ नि, घरमा आगो लगाउन मात्रै कुद्छन् भने नि अरू 8 जना छोरा नि त्यसैलाई रोक्न मात्रै कुद्नु पऱ्यो कि परेन? बरु त्योभन्दा राम्रो के गर्नु भने ती दुईजनालाई बरु चर्लक्क छुट्याइदिँदाखेरि नि अरू 8 जनाले नयाँ सिरियाले काम गर्न पाउँछन् कि पाउँदैनन्? त्यो दुईजना त्यो फटाइ जो घरमा आगो लगाउनेको सट्टामा अरू नयाँ सदस्य आउँछन्, थपिन्छ। कुरो बुझ्नुभयो कि? त्यसले गर्दाखेरि नि
तर यस्तो भयो नि आजको दिनमा नेकपा एमालेमा केपी ओली विरुद्ध गएर बोल्न सक्ने, केपी ओलीको जय जयकार नगर्ने व्यक्ति त रहन गाह्रो भयो नि त अब त।
होइन होइन रहन होइन, मैले केपी ओलीज्यूलाई पनि भनिसकेँ, हजुरबुवालाई, हजुरबुवा अब 12 वर्ष 14 वर्ष जेल बसेको कुरा गर्नु छोडिदिनुहोस् तपाईँ। अब कसैले कार्ल मार्क्सको कुरा पनि नगर्दा हुन्छ, कसैले विचारको कुरा नगर्दा हुन्छ। अहिले एउटा कुरो भन्नु न, यहाँ काठमाडौँमा फोहोरको डिङ्गुर भयो, बालेन आएपछि फोहोर उठाउँछ भनेको होइन, आज फोहोर लिएर जान दिएको छैन। त्यहाँ के घनश्याम भुसालको विचारले त्यो फोहोर थुपारे फ्याँकिन्छ? विचारले फ्याँकिन्छ?
त्यहाँ मान्छेले लगेर ट्रकमा हाल्नु पर्यो, ट्रक पुर्याउनु पर्यो नि।
तर पार्टी सञ्चालन गर्नलाई वैचारिक नेताहरू पनि चाहिन्छ।
चाहिँदैन, चाहिँदैन। यो कुरा के भने विचारले नै पार्टी चल्ने होइन, अब कामले चल्ने हो पार्टी, सिद्धान्तले चल्ने हो, कामले चल्ने हो पार्टी।
केपी ओलीले गरेका गल्ती र कमजोरीहरू औँल्याउने व्यक्तिलाई आज निकालिदिने पार्टीबाट।
एकछिन एकछिन केपी ओलीले एकछिन एकछिन केपी ओलीले के गल्ती गरे? केपी ओलीले के उहाँलाई कृषि मन्त्री बनाए? उहाँहरूले कति सुद्धा गर्नुभयो तपाईँलाई थाहा छ? 10 बुँदे सहमति मलाई थाहा छैन। पार्टी एकीकरण गराउँदाखेरि सहयोग गर्ने मान्छे, पार्टी एकीकरण प्रचण्ड र केपी ओलीज्यूलाई एकै ठाउँमा राखेर पार्टी एकीकरण गराउने मान्छे म पनि हो नि, मलाई चाहिँ थाहा छैन, हामी नबोलेको पो त। तपाईँलाई थाहा छ? उहाँहरूले संसदमा सबै पुर्याएर केपी ओलीलाई सिद्ध्याएर अब यति गरेपछि हामीले पर्दैन, अरूले नै भोट हाल्छन् भनेर एउटा मान्छेलाई कुट्दा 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 नालामा फ्याँकेर यति कुटिसकेपछि अब कुट्नु पर्दैन भनेर चाहिँ नि एकछिन एकछिन बोल्न दिन्न, एकछिन।
तर अन्तिम समयमा पनि घनश्याम भुसाल पार्टी एकताको पक्षमा हुनुहुन्थ्यो।
होइन होइन होइन, अहिले उहाँहरू केमा हुनुहुन्छ थाहा छ? यो पार्टी लगेर प्रचण्डलाई बुझाउनेमा हुनुहुन्छ, यो पार्टी लगेर प्रचण्डलाई बुझाउनेमा हुनुहुन्छ घनश्याम भुसालहरू। यो पार्टी तर घनश्याम भुसालहरूले नसोच्दा हुन्छ कि यो कम्युनिस्ट पार्टी हो, घनश्याम भुसालहरूले मात्रै गर्दा आएको होइन, सबैजनाको रगत पसिना छ सबैजनाको। म पनि हिजो अस्ति
तर आज त केपी ओलीको मात्रै पार्टी हो, अध्यक्ष नेतृत्वको मात्रै पार्टी हो, मूल नेतृत्वको भन्ने भएको छ नि त आज त।
होइन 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 एकछिन एकछिन कम्युनिस्ट एकछिन एकछिन पार्टी अध्यक्षको मतलब के हुन्छ? पार्टी अध्यक्षको मतलब के हुन्छ? 24 घन्टा होटलमा बस्ने, अनि त्यहाँबाट सिगरेट खाने, लेख मात्रै लेख्ने, गलत मात्रै सोच्ने। खगेन्द्र सङ्ग्रौला पनि त नेगेटिभ मात्रै लेख्नुहुन्छ नि, उहाँले पनि कुन दिन राम्रो लेख्नुभयो? राम्रो कुन दिन लेख्नुभयो? त्यस्तो राम्रो लेख्ने मान्छेले नि म केही न केही गर्छु भनेर कृषि मन्त्री बनाएको होइन। त्यतिखेर केपी ओलीज्यू प्रधानमन्त्री हुँदा खोइ त एक बोरा मल ल्याउन सक्नुभयो? उहाँको हैसियत त्यहीँबाट बुझे होइन। आज नेकपा एमालेलाई सेकेन्ड बनाउने काम नि 10 भाइले गरेको, के कुरा गर्नुहुन्छ? बोल्दैन, म त सिधा बोल्ने मान्छे हो। 10 जनाले गरेको, 10 भाइले, 10 भाइ मध्येको सबैभन्दा उचाल्ने भनेको घनश्याम भुसाल र भिम रावल हुन्। कुरा बुझ्नुभयो के? यो कुरा स्पष्ट हुनुपर्छ जनताहरू। र एउटा कुरो तपाईँलाई थाहा छ, पार्टीभित्रको क्यान्सर भनेको यिनीहरू हुन्। एमाले सिद्धिन्छ नि, अब एमाले साँच्चै माथि भने अगाडि बढाउनुपर्छ भने यिनीहरूले पार्टी छोड्नुपर्छ।
होइन दुर्गाजी, अब घनश्याम भुसालहरूलाई निकालेर पार्टी रहने हो कि राखेर पार्टी रहने हो?
उनीहरू यो पार्टीमा बसे भने नि तेस्रो होइन चौथो हुन्छ यो पार्टी। मैले अघि भने नि 10 भाइ छोरा छन् नि एउटा घरमा, दुईटा चाहिँ आगै लाउन खोज्छन् भने नि ती दुईटालाई हटाइदिएर नि त्यसको ठाउँमा नयाँ छोरा ल्याउनु पर्यो क्या। अब
गल्ती के गरे त घनश्याम भुसालले?
होइन के गरेनन् अस्ति पार्टीमा? एकछिन एकछिन एकछिन,
केपी ओलीले गरेका गल्ती र कमजोरीहरू औँल्याउनु घनश्याम भुसालको गल्ती हो।
एउटा गल्ती के गरे तपाईँलाई थाहा छ? गल्ती के गरे?
के गरे?
शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने घनश्याम भुसालहरू हुन् कि होइनन्? संसद भवनमा गएर सबै थोक पुर्याएर त्यहाँबाट निस्केर हिँडे हुन् कि होइनन्?
तर
सबै थोक निकालेर हिँडे हुन् कि होइनन्? गल्ती कसको? एकछिन के गरे भने पार्टी सक्ने काम आज दोस्रो एमा होइन
अन्तिम स्थितिमा त उनीहरू समाजवादतिर नगएर एमालेमै बसेका हुन् नि।
होइन त्यो त नाटक मात्रै हो, उनीहरू जान्छन् जान्छन्। यो जानलाई अझै यहाँभित्र बसेर एमाले भित्रै बसेर अहिले के भन्दैछन्, वाम एकको तालमेल, वाम एकता किन चाहियो?
वाम एकता, वाम एकता।
वाम एकता किन चाहियो? वाम एकता अहिले चाहिँदैन। वाम एकता, वाम एकता चाहिँदैन। अब एमालेलाई वाम एकता चाहिँदैन। वाम भन्ने शब्दै हटाइदिनु भनेको मैले। एमाले वामसाम होइन, एमाले के को वाम? के को वाम?
किन वाम चाहिँ Communist party?
वामको मतलब के हो? Communist party कसरी वाम हुन्छ? नेपाल कम्युनिस्ट पार्टी हो, वामसाम हुँदैन। वाम उनीहरूले नि लिएर जानु जानु नि, ऊ घनश्याम भुसाल उतै गएर मिल्नु नि, किन यहाँभित्र बसेर लडाइँ गर्नु त? आफू पार्टी पनि चलाउन नसक्ने, अनि त्यहाँबाट आफू अध्यक्ष पनि नहुन सक्ने।
तर चुनावमा हारिसकेपछि त त्यो हारेको कुरा त ओलीले त स्वीकार गर्नु पर्यो।
एकछिन एकछिन घनश्याम भुसालले जितेर आउनु नि, फेरि म लड्छु चुनाव, सङ्घीय संसद लडेर आउँछु, प्रधानमन्त्री हुनु नि आफ्नो विचार दिएर। उहाँको विचार रहेछ त, वैचारिक नेता हुनुहुँदो रहेछ त, विचार दिएर प्रधानमन्त्री हुनु नि।
तपाईँहरूले अध्यक्ष बनाउनु पर्यो नि त घनश्याम भुसाल।
होइन कसरी अध्यक्ष विचारले नि। एकछिन तपाईँलाई म भन्छु, एउटा कुखुराको 22वटा चल्ला हुन्छ क्या, जेठाले मात्रै लिड गर्दैन, साइलाले पनि लिड गर्छ, कान्छाले पनि लिड गर्छ क्या, दिमाग भयो भने। म पनि मेरो परिवारमा 6 जना दाजुभाइमा साइलो हो क्या, तर म अघि बढेको छु, मेरा अरू 5 जना दाजुभाइ नि ब्याक छन् भनेर हुन्छ। मेरो क्लासमा नि सबैभन्दा नजान्ने विद्यार्थी म हुँ। सुन्नुहोस् कुरो, 106 जना विद्यार्थीमा कुरो बुझ्नुभयो कि? सबैभन्दा नजान्ने विद्यार्थी म हुँ। मलाई पढाउँ, म मेरो क्लासको फर्स्ट भाइ नि आज एउटा स्कुलमा मास्टर छ, म आज नि डक्टर प्रोफेसरहरू राखेर काम गरेर बसेको छु भनेर हुन्छ, भनेर हुन्छ।
त्यसो भए अन्तिम कुरा, अब छुट्टा छुट्टै घनश्याम भुसाललाई पार्टीबाट निष्कासन गर्ने।
अन्तिम कुरा भन्नु न, सुन्नु, निष्कासन गर्ने के गर्ने त्यो त पार्टीको कुरो हो, मेरो कुरो होइन नि त, मेरो त अधिकारको कुरो होइन, मैले निकाल्न सक्छु। तर
तर तपाईँ पनि त केन्द्रीय कमिटी सदस्य हो नि।
म केन्द्रीय कमिटी सदस्य हो, मैले चाहिँ नि अब गर्नु पऱ्यो भने म पहिला एक नम्बरमा ट्याक्क राइट लगाइदिइहाल्छु, आयो भने भोटिङ गर्नु पऱ्यो भने सबैभन्दा पहिला कुदेर म हात हालिहाल्छु।
घनश्याम भुसाललाई निकाल्नु त पार्टीबाट बहिर्गमन।
म एकदम रेडी। अनि यस्तो पार्टी बिगार्ने मान्छे, आफ्नो प्रधानमन्त्रीलाई भुइँमा ल्याउने मान्छे, आफ्नो पार्टी सिद्ध्याउने मान्छे किन त्यो पार्टीमा बस्नु? आजसम्म कसैले यो कुरा बोलेको थिएन, मैले बोलेको। मलाई किन भन्नु न, मलाई पदको लोभ भएर होइन, मलाई केन्द्रीय सदस्य मेरो जान्छ, मेरो ऊ भन्छ जान्छ, म त घनश्याम भुसाल होइन नि त। राजनीतिक मेरो पेसा होइन नि, राजनीतिक मेरो व्यवसाय होइन। तर मैले जे देखेको छु सत्य बोलेको छु, जे देखेको छु यथार्थ बोल्छु। मैले घनश्याम भुसाललाई नि, मैले चितवनको उसमा पनि नि मलाई भोट दिनु भन्दाखेरि म तपाईँलाई भोट दिन्न भनेर भनेको। किन भन्नुभयो? तपाईँले छना खाँदेको पार्टीलाई, प्रधानमन्त्रीलाई भुइँमा उतारेर अनि आज तपाईँ भोट माग्न आउनुभएको, यहाँ तपाईँलाई अप्ठ्यारो लाग्दैन भनेर भनेको मैले। त्यही शब्द बोलेको मैले चितवनमा उहाँलाई।
भनिसकेपछि अब भिम रावल र घनश्याम भुसालको
अनि आज आएर पार्टीलाई भिम रावल र घनश्याम भुसालले हो यो पार्टीलाई यो ठाउँमा पुर्याएको। भिम रावल र घनश्याम भुसालले हो यो पार्टीलाई आज सेकेन्ड बनाएको।
अब ओलीको जय जयकार नगर्दासम्म अब पार्टीमा बस्न पाइँदैन।
नभए नि तपाईँलाई एउटा कुरो थाहा छ? किन एउटा कुरो थाहा छ? संसदीय चुनावमा नि के छ, अहिले पनि संसदको पार्टी ठुलो छ र अब आउने चुनावमा पनि हाम्रो पार्टी ठुलो हुन्छ। ल 5 गठबन्धन नगरिकन आउनु त यिनीहरू एक्लै एक्लै आउन सक्ने तागत छ? तागत राख्न नसक्ने त केपी ओलीले बनाउनु भयो नि। त्यो कुरा चाहिँ बुझ्नु चाहिँ हेक्का राख्नु सबैजनाले। र अहिले पनि नि भोटिङको हिसाबले, भोटको हिसाबले 39 लाख मत एमालेको छ, 37 लाख मात्रै छ नि फर्स्ट हुनेको चाहिँ भोट नि, फेरि 37 लाख मात्रै छ नि, 2 लाख मत चाहिँ नि एमाले नै माथि छ। त्यो कसको कारणले भन्दाखेरि नि केपी ओलीकै कारणले हो, घनश्याम भुसालको कारणले होइन नि। घनश्याम भुसालको कारणले, भिम रावलको कारणले होइन। कुरो बुझ्नुभयो के? यो कुरो राम्रोसँगले बुझाइदिनुहोस् तपाईँले।
हुन्छ, अमूल्य समय दिनुभयो, छोटो संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
ल मेरो पनि तपाईँहरूलाई नमस्ते, धन्यवाद।